हो हो हो। देवेन्द्र राजा ती गुणा देवी छोरा चाहिँ बिजु हुन्। स्कुलको मिस र न्यायाधीश पात्र यिनै हुन्।
होइन, कति कराइरहेको यो? आउँदैछु त। एकछिनमा बस्नै बस। खाऊ, खाना खान बस, ढिला भइसक्यो, खाऊ छिटो। होइन, फेरि यो ढिला भइरहेको त कसको कल आयो? ए बिजु, खाना खाऊ सबै, म कल गरेर आउँछु। ए हजुर नमस्ते, बुढा बोल्दैछु। हजुर।
DAILY Daily. KITCHEN kitchen. WORK work. ROUTINE routine. Sunday, Monday, Tuesday. म बाँकी म म म म।
ए हस् हस्, प्रत्युत्तर त हिजै तयार पारिसकेकी छु अनि मेरो वकालतनामा पनि साइन गरिसकेँ। म मेरो अफिस पुग्ने बित्तिकै मेरो स्टाफलाई सबै डकुमेन्ट दिएर उतै पठाइदिन्छु। ए हस् हस्, केही पऱ्यो उतैबाट कल गर्नुहोस् न। ए हस् हस्, धन्यवाद धन्यवाद। ल हेर, खाना खाइसक्यो होला भनेको त। छिटो खाऊ, ढिला हुन लागिसक्यो, छिटो खाऊ न।
मम मम, वर्कर भनेको के हो?
काम गर्ने मान्छे।
मम मम, अनि यो किचन वर्कर भनेको?
भान्साका काम।
अनि यो भान्साको काम भने चाहिँ के हो?
ए यसलाई त भान्साको काम भनेको खाना पकाउने, भाँडा धुने त्यस्तै हो। छिटो खा, ढिला भइसक्यो।
मम, अनि ऊ भनेको हो?
तेरो बाउ। छिटो खा भने बुझ्दिनस्? ढिला भइसक्यो।
मम मम, अनि ड्याडले मम पकाउने?
ए तेरो मम्मीले चाहिँ पकाउन हुने अनि उसले चाहिँ नहुने? त छिटो खा, घन घन नगरिकन खा भने।
ड्याडलाई नि बोलाइसु न त।
अहिले झम्मै दिन्छु नि फेरि, खा भन्दैछु।
ड्याडलाई नि पस्किदिन्छु नि त यस्तो मिठो खाना।
तेरो बाउको हात छैन र पस्केर खानालाई? छिटो दे, छिटो खा।
खानु खानु।
अहिले खान्छस् मेरो झ्याम्मै?
खानु खानु, हजुरले किन कराइसक्यो त?
अहिले यसलाई त।
ममले।
अचम्मै गर्छौ बा। एजुकेटेड वुमेनको पावर देखाउन भनेर उता बाबुआमालाई एक्लै छोडेर यहाँ ल्यायौ, अनि अहिले जेन्डर इक्वालिटीको नाममा बच्चासँग यस्तो बिहेभ गर्छौ। होइन, तिम्रो प्रब्लम चाहिँ के हो?
म तिम्रो क्लाइन्ट होइन, तिमीले सोधेको सबै प्रश्नको जवाफ दिनलाई।
म तिमीसँग यो विषयमा क्लियर हुन चाहन्छु, बहस गर्न चाहन्छु।
बहस? बहस त मेरो कोर्टमा मात्र गर्ने बानी छ, किचनमा होइन। श्रीमान देवेन्द्र राज पराजुली ऊ माथि रुटिन टाँसिएको छ।
ड्याड ड्याड, मम किन एङ्ग्री भइसक्यो?
तिम्रो मम रिसाइसकेको छैन बिजु।
अनि हजुरले किन कराइसकेको त?
जाउ जाउ, आफ्नो ब्याग लिएर ढिलो भइसक्यो। अनि वाटर बोतल र टिफिन त हाल्यौ नि? ल, आज ड्याडले हजुरलाई बस स्टपसम्म छोडिदिन्छु, हस्।
ओ हो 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 हो, ओ हो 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 हो।
ल्याऊ यो।
ओ हो हो हो।
असारको महिना बाहिर पानी परिरहेकै थियो, झ्यालबाट बाहिर हेरेर बिजु टोलाइरहेको थियो।
आजकल ड्याड मम किन एङ्ग्री भइसिन्छ? खाना खान नि बसिसिन्न, टिभी हेर्न नि बसिसिन्न। पहिला त होमवर्क गर्न अलिअलि हेल्प गर्सिन्थ्यो, आजकल त एक थोप पनि गर्सिन्न। त्यही स्कुलै पढ्न मन लाग्दैन मलाई त। घर पनि ढिलो आइसिन्छ, कहिलेकाहीँ घर आएको थाहा नै पाउँदिनँ।
ओ हो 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 हो, ओ हो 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 हो, ओ हो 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 हो।
मलाई त स्कुल आजकल पढ्नै मन लाग्दैन। घरभन्दा झन् मलाई जानै मन लाग्दैन। ड्याड ममले जहिले टिफिन लगिस् भनिसिन्छ, टिफिनमा के लगिस् कहिले सोधिसिन्न। त्यही मेरो टिफिन जहिले खाली हुन्छ।
आज त ढिलो पो भइसकेछ। बिजु, के भयो?
Ma'am, I finish my tiffin. मैले खाजा खाइसकेँ म्याम। मैले खाजा खाइसकेँ।
के भयो बिजु? अहिले त खाजा खाने बेला होइन त, अहिले स्कुल छुटेर घर जाने बेला हो। I will call your parents, okay?
Ma'am, please don't call my parents. Ma'am, please. Ma'am, please.
म तिम्रो बारेमा त्यस्तो केही भन्दिनँ, तिमी यहाँ बस। हेलो, नमस्कार, म बाबुको स्कुलबाट उषा मिस बोल्दैछु।
ए उषाजी नमस्ते।
हजुर कहाँ हुनुहुन्छ म्याम अहिले?
ए म त एउटा सानो मिटिङमा हो, किन के गर्यो र स्कुलमा बाबुले? हेर्नु न अहिले त नमन लगाएर पढ्छ, जे सोधे नि नबोली बस्छ, के गरे भए चड्काइदिए हुन्छ उषाजी।
होइन, बाबुले त्यस्तो त केही गरेको छैन, त्यही पनि एकताल भेटेरै कुरा गरौँ न।
हेर्नु न अहिले त म अति व्यस्त छु, स्कुल निक्लन टाइम नै मिल्दैन, बरु के कुरा हो फोनमै गरौँ हुन्न?
होइन, भेटेरै कुरा गर्न पाए राम्रो हुन्थ्यो।
ए उषाजी म एकछिन बिजी भएँ, म तपाईँलाई यो विषयमा पछि कल गर्छु, उसको ड्याडलाई नै स्कुल पठाइदिन्छु नि है।
हस् हस्, आज म्यामले हजुरलाई घर पुऱ्याइदिने हुन्छ।
ए हस् धन्यवाद।
हस्।
Excuse me.
ओ हो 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 हो, ओ हो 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 हो, ओ हो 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 हो। ओ हो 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 हो, ओ हो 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 हो, ओ हो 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 हो।
कस्तो धेरै काम के।
टक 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 टक।
हजुर को हो? ढोका खुल्लै छ, सिधै माथि आउनुहोस् न।
ए नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते, बस्नुहोस् न, केही थियो कि?
आज त हजुर घरै हुनुहुँदो रहेछ। गुणा मिस पनि घरै हो र?
होइन, ऊ त निस्किसक्यो, तपाईँ भन्नुहोस् न केही काम थियो कि?
हेर्नुहोस् न हजुर, मलाई त पुनरावेदनले हराइदियो। अब सर्वोच्च बाहेक अर्को ढोकै रहेन। यदि सर्वोच्चमै जाने भएपछि अहिलेको नाम चलेर आएको तपाईँहरू नै हो, यसैले बिन्ती गरौँ भनेर नि।
ए खै फाइल ल्याउनुहोस् त।
सबैलाई
म यो फाइल एकचोटि राम्रोसँग अध्ययन गर्नुहोस्। तपाईँ ढुक्क भएर जानुहोस्, तपाईँको तर्फबाट मैले लडिदिन्छु।
हुन्छ हजुर। हुन त म गुडा मिसलाई बिन्ती गरौँ भनेर आएको, उहाँले मेरो मुद्दा हेर्दै अझै राम्रो हुन्थ्यो कि।
त्यसो भए यहाँ के सब सुनाएर बसिरहनु भएको? उसै कहाँ जानुहोस्, उसैलाई देखाउनुहोस्।
होइन होइन हजुर, नरिसाउनुहोस् न, तपाईँले नै मेरो मुद्दा हेर्दै भइहाल्यो नि। यसपालि त जसरी पनि जित्ने गरी कागज तयार पार्ने हो, हारेपछि सबै मेरै त सकिन्छ नि।
त्यसो भए मैले सबै भनिसकेँ त, मेरो तर्फबाट आएको मेहनत मैले गर्छु। यसो गर्नुहोस्, तपाईँ यो फाइल लिएर भोलि मेरो अफिसमै आउनुहोस्, अहिले मलाई ढिलो भइसक्यो।
हस् हजुर, म लागेँ।
ल।
ओ हो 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 हो, ओ हो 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 हो, ओ हो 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 हो।
आहा, आज त ड्याड ममको एनिभर्सरी। म त टिचरले भने जसरी ड्रइङ गर्छु। Happy anniversary dad and mom. अब यो म ड्याड ममलाई दिएर खुसी बनाउँछु। होइन, यहाँ बसेर चाहिँ गर्नु पर्ला। हो, यहाँ बसेर म ड्याड ममलाई happy anniversary dad and mom भन्छु। होइन, यही ठाउँ ठिक छ। हो, यहाँ चाहिँ बसेर ड्याड ममलाई happy anniversary dad and mom भन्छु। ऊ ड्याड आइसो। Happy anniversary dad.
I'm so tired बेटा, लिभ मी अलोन यार।
झन् खुसी भइसिन्छ भने त लिभ मी अलोन रे। ऊ मम आइसक्नु। Happy anniversary mom.
तैँले आज स्कुलमा के फटेक गरिस् हँ? तेरो म्यामको कल आएको थियो, घरमा त पढिनस् पढिनस्, स्कुलमा नि पढ्न छोडिस् होइन? के हो त्यो हात तेरो? यही हो तैँले, यही हो तँले पढेको हँ? यही हो, ढोकामा ठिङ्ग उभिएको छ, पढ्नु सर्नु छैन। जाउ त गएर पढ।
मरिजाउँला है, मेटिजाउँला है तिम्रै मायामा। दरारारारारारारा, दरारारारारारा, दरारा।
के भयो छोरो?
Mummy.
होइन, आखिर तिम्रो प्रब्लम चाहिँ के हो?
ए अब अहिले आएर मैले तिमीलाई मेरो प्रब्लम भन्नुपर्ने भयो होइन? यी सबको कुनै अर्थ रहेन।
त्यसो भए यो सब किन गरिरहेकी छेउ त? तिमीलाई राम्रोसँग थाहा थियो कि म त्यो केसको पक्षबाट लड्दैछु भन्ने कुरा, त्यही पनि त्यो केस तिमीले विपक्षबाट हेऱ्यौ, किन? मसँग व्यक्तिगत दुश्मनी मोल्न?
ए कुरा यस्तो पो, केस मेरोमा आयो, इन्ट्रेस्टिङ लाग्यो, ओके गरिदिएँ, ग्राहक छिटाउनु पनि त भएन। त्यही पनि आफू जति केस छोड्दै जाने हो भने तिम्रो जस्तै हालत हुन्छ। त्यही माथि यो घर अचेल मेरो कमाइले चलेको छ।
यत्रो घमण्ड? त्यसो भए यो पनि याद राख, तिमीलाई यो स्थानमा रात दिन नभनी पुगाउने व्यक्ति मै हो। मैबाट सिकेर मेरै गुरु बन्ने कोसिस नगरे हुन्छ तिमीले।
त्यही भएर त मैले तिमीलाई डिभोर्स दिन चाहेको, न त तिमीले मेरो सुन्नु पर्ने न त मैले।
ए त्यसो पो, म तिमीसँग डराउँछु भन्ठाने होला, दुई हात जोडेर मसँग डिभोर्स नगर भन्छ भन्ठाने होला। यदि तिमीलाई डिभोर्स चाहिन्छ भने डिभोर्स मलाई पनि चाहिन्छ। That's all. हिँड्छु र।
ओ हो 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 हो, ओ हो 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 हो, ओ हो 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 हो।
कहाँ मैले
ओ हो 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 हो, ओ हो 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 हो, ओ हो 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 हो।
खोजिरहेको थिएँ नि।
ए, म बहस सकेर भर्खर आएको। अनि त्यो आदेश चाहिँ के आयो?
खै आदेशमा त झझी भनेर लेखिरहेछ, म त केही बुझ्नै सकिनँ, के होला यो?
ए, यो जजी भनेको चाहिँ झगडिया झिकाउनु हो। यसको मतलब चाहिँ तपाईँको श्रीमानलाई अदालतमा पेस गर्नु भनेको हो। अब तपाईँ श्रीमान र श्रीमती बिचको कुरा हो, बिचको मान्छेलाई किन फाइदा गराउनुहुन्छ? बरु सक्नुहुन्छ भने मिल्नुहोस्।
अह, त्यस्तो त हुँदैन। अस्ति तपाईँले भन्दा कस्तो आँट आइरहेछ, म त यो मुद्दा नजिती नछोड्ने हो।
अब तपाईँ नै त्यस्तो भन्नुहुन्छ भने म के भन्न सक्छु? बरु पेसी चाहिँ कहिले हो मलाई भनिराख्नुहोस् न है।
हुन्छ, पेसीको डेट आउने बित्तिकै भनिहाल्छु। ल।
ए हवस्, धन्यवाद।
श्रीमानै आउनु भएन।
नमस्ते श्रीमान।
नमस्ते श्रीमान।
नमस्ते गुनासोजी, नमस्ते देवेनजी। अनि तपाईँहरूको मुद्दा चाहिँ कस्तो चलिरहेको छ त?
खै श्रीमान, जे उनले चाहेकी छिन् त्यही भइरहेको छ।
तपाईँहरू यत्रो ठुलो नाम चलेको कानुन व्यवसाय सबैलाई मिलोमतो गर भन्नुहुन्छ, आफूहरू यति सानो कुरा मिलोमतो गर्न सक्नुहुन्न? झनै तपाईँ त अघि आफ्नो क्लाइन्टलाई यो त श्रीमान श्रीमतीको कुरा हो भन्नुहुन्थ्यो, अनि यो चाहिँ श्रीमान श्रीमतीको कुरा होइन र?
श्रीमान, अरूलाई भन्नु र आफूमा लागू गर्नु त फरक पर्दो रहेछ। मेलापत्रको त कुनै सम्भावनै नै छैन।
ल अब तपाईँहरू नै त्यस्तो भन्नुहुन्छ भने म त के भन्नु? अनि तपाईँहरूको बच्चा चाहिँ कोसँग बस्छ त?
यो त क्लियर नै छ नि श्रीमान, जबसम्म आफ्नो सन्तान बालिग हुँदैन ऊ आफ्नो आमासँग बस्छ, यानि कि म।
अब्जेक्सन your honour, बच्चाको अधिकार बाउसँग नै हुन्छ, त्यसैले बच्चा मैले राख्छु।
तपाईँहरूले यही पनि विवाद गर्न थाल्नुभयो त। बच्चा ल्याउनु भएको छ?
हजुर श्रीमान, बाहिरै छ।
बोलाउनुहोस्।
छोरो, ए छोरो।
हामी त
ल बाबु भन त, तिमी ड्याडसँग बस्ने कि ममसँग बस्ने?
पछाडिपट्टि न्यायाधीश, अगाडि ड्याड मम छन्। कोसँग बस्ने मुख खोल्न लाग्दा पक्कानु पर्यो छन्।
म हजुर दुवैजना बिना अधुरो छु, जिउँदै मरे तुल्य छु। मेरो टाउकोदेखि खुट्टा समान बिचमा काटेर आधी ड्याड लानुहोस्, आधी मम लानुहोस्। बाँचुन्जेल हजुर दुवैजनासँग बस्न नपाए नि मरेपछि हजुर दुवैजनासँग बस्न पाउँ।
मरिजाउँला है, मेटिजाउँला है तिम्रै मायामा।
नरौ छोरा, म तिमीलाई मर्न दिन्न। म आफ्नो अहङ्कार त्याग्छु।
हो छोरा, अब हामी सबै सँगै बस्छौँ छोरा, हामी कहिल्यै झगडा गर्दैनौँ।
तपाईँहरू यत्रो ठुलो नाम चलेको कानुन व्यवसायले गर्न नसक्दा यो तपाईँहरूको सानो बच्चाले गरेको छ। ल बाबु राम्रोसँग पढ है, हस् म गएँ।
हिँड छोरो।
ओ हो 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 हो, ओ हो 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 हो, ओ हो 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 हो।
मेटीमा।
नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आज म विभूषा थापा, कक्षा 9 की छात्रा, हजुरहरूको सामु कोरसको रूपमा प्रस्तुत भएकी थिएँ। धन्यवाद।
म प्रनुषा श्रेष्ठ, कक्षा 9 की छात्रा, कोरसको रूपमा यहाँ उपस्थित भएकी थिएँ। धन्यवाद।
नमस्कार सबैलाई, म स्वस्तिका थापा, कक्षा 9बाट म यहाँ ममको रूपमा उपस्थित भएकी थिएँ। धन्यवाद।
नमस्ते, म अनिश श्रेष्ठ, कक्षा 9बाट यस नाटकमा म छोराको रूपमा खेलिरहेको थिएँ।
नमस्कार सबैजनालाई। आज म पङ्कज विष्ट, कक्षा 9बाट म तपाईँहरूको सामु बुबाको रूपमा प्रस्तुत भएको थिएँ।
नमस्ते सबैलाई, म साकार अधिकारी, कक्षा 7को छात्र। म तपाईँहरूको सामु न्यायाधीशको रूपमा प्रस्तुत भएको थिएँ। धन्यवाद।
नमस्कार सबैजना यहाँ उपस्थित महानुभावहरूलाई, म जेसिका थापा र यस नाटकमा म कोरसको रूपमा उपस्थित भएकी थिएँ।
नमस्कार सबैलाई, म अनिता श्रेष्ठ, कक्षा 6बाट र म यस नाटकमा कोरसको रूपमा थिएँ।
नमस्कार सबैलाई, म प्राञ्जला थापा, कक्षा 6बाट र म यस नाटकमा कोरसको रूपमा उपस्थित थिएँ।
नमस्कार सबैजनालाई, म एन्जा कटुवा, कक्षा 6बाट यस नाटकमा कोरसको रूपमा प्रस्तुत थिएँ। धन्यवाद।
नमस्ते सबैजनालाई, म कक्षा 6 को छात्र आलोक भण्डारी, म यो नाटकमा कोरसको रूपमा उपस्थित भएको थिएँ।
नमस्ते सबैजनालाई, म पूजा विष्ट, कक्षा 9बाट म यहाँ कोरसको रूपमा प्रस्तुत भएकी थिएँ। धन्यवाद।
नमस्कार सबैजनालाई, म परिना खड्का, कक्षा 9 को छात्रा र मैले यस नाटकमा शिक्षिकाको भूमिका निर्वाह गरेकी थिएँ।
नमस्कार सबैलाई, मेरो नाम प्रेरणा भण्डारी, मैले यस नाटकमा क्लाइन्टको भूमिका निर्वाह गरेकी थिएँ।
नमस्कार सबै दर्शकवृन्दहरूलाई, म संस्कृति केसी, कक्षा 9बाट मैले यस नाटकमा क्लाइन्टको भूमिका निभाएकी थिएँ। धन्यवाद।
नमस्कार, यहाँ उपस्थित हुनुभएको सबै अभिभावकहरूलाई, म प्रकृति बिसङ्के, कक्षा 9 की छात्रा, यहाँ कोरसको रूपमा उपस्थित भएकी थिएँ।
नमस्कार, यहाँ सबै उपस्थित हुनुभएका महानुभावहरूलाई, म यहाँ आज कोरसको रूपमा प्रस्तुत भएकी थिएँ।
नमस्कार सबैलाई, आज म निलिमा श्रेष्ठ, कक्षा 9 की छात्रा र म यस नाटकमा कोरसको रूपमा उपस्थित भएकी थिएँ।
हृदयदेखि नै न्यानो अभिनन्दन यहाँ उपस्थित सबै अभिभावकलाई। म प्राप्ति भट्टराई, कक्षा 9 की छात्रा, यहाँ कोरसको भूमिका निभाएकी थिएँ।
सम्पूर्णमा नमस्कार, मेरो नाम सृजना शर्मा र अहिले भर्खरै प्रस्तुत भएको नाटकमा म एसिस्टेन्ट डाइरेक्टरको रूपमा काम गरेँ। निकै दिन सानो सानो भाइ बहिनीहरूसँग रमाउन पाउँदा एकदमै खुसी लागेको थियो र मलाई पनि सानो अपर्च्युनिटी दिनुभएकोमा हाम्रो प्रभाकर सरलाई धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण नेक्सस स्कुल इन्टरनेसनल एकाडेमीलाई पनि मलाई एउटा सानो प्लेटफर्म दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। Thank you.
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ प्रभाकर न्यौपाने हो। म पेसाले रङ्गकर्मी हुँ, म नाटक गर्छु। यो नाटक अहिले प्रस्तुत भएको नाटक ड्याड भर्सेस मम, त्यो मैले नै स्क्रिप्ट र डाइरेक्सन मैले गरेको थिएँ। मलाई सानो कुरा भन्न मन लाग्यो, यो सत्य घटनामा आधारित नाटक हो। यहाँ देखाइएको बिजु पात्र जस्तै धेरै बालबच्चाहरू अचेल सहरको घर घरमा रुन थालेका छन्। अवस्था यो सृजना भएको छ र यही नाटक यो स्कुलको त होइन, अर्को स्कुलबाट मैले प्रस्तुत गरेको थिएँ। त्यो चाहिँ राष्ट्रिय बाल नाटक महोत्सवमा चाहिँ छानिएर श्रीलङ्का जाँदैछ। आशा छ अर्कोचोटि यही नाटक यस्तै गरी अर्को राम्रो नाटक लिएर नेक्सस स्कुललाई पनि अघि बढाउनेछु। तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। नाटक राम्रो लागेमा मलाई भनिदिनु होला, नराम्रो लागेमा मलाई सुझाव दिनुहोला। कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, नेक्सस स्कुललाई धेरै धेरै धन्यवाद।